वचनलाई हामीले अति नै ध्यान दिएर हामी खोल्नेछौँ। अनि परमेश्वरको वचनको प्रकाश, उहाँले भन्नु चाहेको कुराहरूलाई तपाईँ मेरो जीवनमा त्यही कुरालाई आज हामी बुझ्ने कोसिस गर्नेछौँ। आमेन। डिसाइपल भन्नुहोस् त, चेला। आजको वचनको शीर्षक छ चेलापन। धेरैपल्ट तपाईँ हामीले म चाहिँ ख्रीष्टको चेला हो, मैले भन्नु मात्रै पर्छ भन्ने तपाईँ हाम्रो विचार छ कतिपल्ट। तर धेरैपल्ट मैले चाहिँ गर्नुपर्छ, अन्त त्यो चाहिँ सिकाउनु पर्छ भन्ने यो चाहिँ हामीमा धेरैपल्ट आउनु सक्दैन। तपाईँले मसँग मत्ती 28लाई खोल्नुहोस् न। मत्तीको पुस्तक 28को 19 अनि 20लाई भन्दा पनि फर्स्टमा हामी 19लाई अलिकति हामी पढिहाल्नेछौँ त्यहाँनिर। यसकारण जाऊ र गएर मानिसलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा उसलाई के गर, बप्तिस्मा देऊ। आमेन। एकचोटि सबैले निकालेर हामी पढौँ ल मत्ती 28को 19 अनि 20लाई। 1 2 3। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। पढाइ वचन यो सुनाइमा परमेश्वरले हामीलाई आशिष देऊ। वचन हामीले फर्स्टमा हेर्दै गर्दा नि यस कारण, कुन कारण चाहिँ तपाईँहरू म चाहिँ जानुपर्ने रहेछ? बाइबलले कारण पनि भनेको छ है। यो कारणले चाहिँ तिमीहरू कारणै बिना तपाईँहरू म अलिकति ठिक हुँदैन। बाइबलले भन्छ कारण छ, एउटा कारण, यस कारण तिमीहरू चाहिँ जाऊ, देशको जाति जातिलाई गएर तिमीहरूले चेला बनाऊ। बाइबलले यसरी भनेन, यस कारण तिमीहरू जाऊ, मान्छेलाई क्रिस्चियन बनाऊ, विश्वासी बनाऊ भनेर बाइबलले भने हामीलाई भनेन। बाइबलले आज्ञा गरेको छ, यस कारण तिमीहरू जाऊ, जाति जातिलाई चेला बनाऊ। बाइबलले त्यो कारण जाऊ, तिमी थुप्रोलाई क्रिस्चियन बनाऊ, विश्वासी बनाऊ, थुप्रो थुप्रो भन्ने कुरा गरेन। तर बाइबलले भने यस कारण जाऊ, जाति जातिलाई चेला बनाऊ। परमेश्वरले जुन अधिकार, जुन अथोरिटी, जुन चाबी परमेश्वरले येशू ख्रीष्टले तपाईँ अनि मलाई दिनुभएको छ नि, जुन कुरा तपाईँले मलाई अधिकार दिनुभएको छ नि, परमेश्वरले जब उहाँको पिताको जुन आज्ञा पालन गर्ने बानी जब प्रभु येशू ख्रीष्टले आफ्नो जीवन उहाँले बसाल्नु भएको थियो नि, उहाँले त्यो अधिकार पाउनु भएको थियो। तपाईँ र मैले जब उहाँलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, त्यही अधिकार त्यहाँदेखिको उता तपाईँ र मेरो जीवनमा पनि छ। आमेन। त्यही अधिकारलाई चाहिँ लिएर तिमीहरू पनि जाऊ भनेर बाइबलको वचनले भन्दैछ। कहाँ जानु अरे फेरि? जाति जातिहरूको बिचमा तपाईँ र म चाहिँ त्यो अधिकारलाई लिएर जानु अरे। मलाई मेरो पिताले, मेरो परमेश्वरले येशू ख्रीष्टलाई पठायो, अब येशू ख्रीष्टले मलाई एउटा अधिकार दिएर पठाउँदैछ, जाऊ जाति जातिको बिचमा। तर विश्वासी बनाउनु, तिनीहरूलाई क्रिस्चियन बनाउनु चाहिँ होइन, त्यसलाई चाहिँ के बनाउनु जाऊ, चेला बनाउनु जाऊ। आमेन भन्नुहोस् न, चेला भन्नुहोस् त। चेला चाहिँ कसरी बनाउनु पर्ने त? चेला हुन सजिलो छैन। ए आजदेखि चेला, ए अँ लु भयो, यस्तो पनि छैन चेला हुनु। बाइबलले त भन्यो नि अधिकार अनुसार, आजदेखि तिमीहरू मेरो चेला हौ भनेर प्रभु येशू ख्रीष्टले उहाँको चेलालाई भन्नुभयो। आजदेखि तिमीहरू मेरो चेला हौ, गएर चाहिँ थुप्रो जाति जातिहरूलाई तिमीहरूले चेला बनाऊ, त्यहाँबाट तिनीहरूलाई पिता पुत्र अनि पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर बाइबलले भन्यो। सबैभन्दा सुरुमा चेला भन्ने शब्द, आज म यही शब्दलाई नै तपाईँहरूको बिचमा राख्न चाहन्छु है। यही शब्दलाई म गहिराइमा, यही शब्दलाई म बेसी नै फोकस दिएर तपाईँहरूको बिचमा प्रभु वचनलाई राख्न चाहन्छु। आमेन। चेला भन्ने शब्द चाहिँ ग्रिक भाषाको माथेटस भन्ने शब्दबाट आएको हो। कहाँबाट रहेछ? ग्रिक भाषाको माथेटस भन्ने शब्दबाट चेला भन्ने चाहिँ निकालेको। यसको मिनिङ चाहिँ यही नै हुन्छ, विद्यार्थी अथवा सिकारु। एउटा टिचरकोबाट नि जब हामी स्कुल पढ्छौँ, तपाईँ थुप्रोजना पढ्दै हुनुहुन्छ, कति पढिसक्नु भएको छ, जहिले पनि सिक्ने क्रममा नै हामी त्यहाँ लागि परेको हुन्छौँ। मण्डलीभित्र पनि तपाईँ हामी छौँ, जहिले पनि सिक्ने क्रममा तपाईँहरू म लागेको हुन्छौँ। चेलाले नि जहिले पनि सिक्ने कुरामा उसले बेसी जोड दिइरहेको हुन्छ। सिकिसकेर पुरा पोख्त भएको, अब कुनै पनि कुराको खाँचो छैन त्यो मान्छेलाई दोबारा सायद है सिक्ने जरुरत पर्दैन होला। तर तपाईँ र म विश्वासी भएको कारण, ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र मेरो सिक्ने प्रतिक्रिया तपाईँ अनि मेरो जीवनमा जबसम्म हामीलाई मृत्युले अलग गर्दैन।
कहिले पनि यो कुरा हाम्रो जीवनमा सिद्धिँदैन। आमेन। तपाईँमा जहिले पनि सिक्ने क्रममा लागिराख्नुपर्छ, बढिराख्नुपर्छ, त्यसमा पछ्याइरहनुपर्छ, भक्तिको जीवन जिएर त्यसमा तपाईँ र म लागिराख्नु पर्ने हुन्छ। साह्रो गाह्रो लाग्ने कुरा यही नै आज विश्वासी जीवनमा पनि या फिर बाहिर पनि धेरैपल्ट सिकाउँछौँ, भन्छौँ, तर तपाईँ र मैले गरेका हुँदैनौँ। क्रिस्चियन जीवन विश्वासी त छौँ नि तपाईँहरू म, विश्वासी त भएका छौँ नि तपाईँहरू म, तर विश्वास बिनाको क्रिस्चियन जीवन चाहिँ व्यर्थ। हामी विश्वासी भएपछि हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा विश्वासको कुरा, आज्ञाकारिताको कुरा, थुप्रो थुप्रो कुरा तपाईँहरू मेरो जीवनमा सबैभन्दा अगाडि तपाईँहरू मैले राखेको हुनुपर्छ। सिक्ने क्रममा जब तपाईँ अनि म सिक्ने क्रममा यो क्षेत्रमा तपाईँ र म जब हामी लागि पर्छौँ नि, परमेश्वरले तपाईँ र मलाई जहिले पनि साथ दिनुहुन्छ। आमेन। आजको वचनको टपिक के थियो? चेला। सिक्ने क्रममा तपाईँ र म जहिले पनि लागि पर्नुपर्छ। यो चेलाको साधारण सिम्पल मिनिङ, सिम्पल अर्थ हुन्छ येशू ख्रीष्टको हृदयलाई तपाईँ र मेरो भक्तिको जीवनले छुनु। येशू ख्रीष्टको हृदयलाई तपाईँ र मेरो भक्तिको जीवनले छुनु। उहाँमा तपाईँ र मैले जहिले पनि समर्पित जीवन जिउनु। आमेन। यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा भइरहनुपर्छ। म यहाँ तपाईँको अगाडि उभिएर वचन बोल्दैछु, म मात्र ख्रीष्टको चेला होइन। यहाँ डिकन बाबुहरू बस्नुभएको छ, उहाँ मात्र ख्रीष्टको चेला होइन। तपाईँहरू यहाँ जतिजना यहाँनिर बस्नुभएको छ नि, साथै म पनि, हामी सबैजना ख्रीष्टको चेला हौँ। आमेन। हामी सबैजना सानो होस् कि चाहे ठुलो होस्, जतिजना हामी चाहिँ सबैजना ख्रीष्टको चेला हौँ। अनि तपाईँ र मेरो पनि विचार यही छ, तपाईँ र मेरो फोकस पनि यही छ, तपाईँ र मेरो आइम पनि यही छ। हाम्रो चर्च बढ्नुपर्छ, मण्डली बढ्नुपर्छ, यहाँ यस्तो हुनुपर्छ, हामी यस्तो गर्नुपर्छ। फल्ना फल्ना मान्छे आज सङ्गतिमा कमजोर छ, फल्ना फल्ना परिवार सङ्गतिमा आइरहेको छैन, त्यसको लागि प्रार्थना गर्नुपर्छ भन्ने थुप्रो थुप्रो विचारहरू तपाईँ अनि म भित्र छ। दुःख पनि लाग्छ तपाईँ र मलाई, तर परमेश्वरको वचनले चाहिँ यही कुरा तपाईँ र मलाई फर्स्ट सिकाउँछ, पहिला गर त्यसपछि भन, पहिला तिमी आफैले गर त्यसपछि गएर सिकाऊ। कति मजाको कुरा छ यहाँनिर। फेरि म कसैले पढिदिनुहोस् न तपाईँले उठिकन मत्ती 28:19 अनि 20लाई।
यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरे तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ र हेर, म सबै दिन औ जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु।
आमेन। छोरीलाई परमेश्वरले आशिष दिनु है। 19 र 20मा पढ्दै गर्दा दुईवटा कुरालाई म भेटाउँछु। एउटा कुरा हो सारा जाति जातिमा तिमीहरूले चेला बनाऊ, अनि मुनिपट्टि आएर एउटा कुरालाई पाउँछु, मैले जुन आज्ञा तिमीहरूलाई गरेको छु नि, जुन आज्ञा मैले तिमीहरूलाई सिकाएको छु, त्यो आज्ञा चाहिँ तिमीहरूले तिनीहरूलाई पनि सिकाऊ। त्यो आज्ञा चाहिँ तिमीहरूले सिकाऊ, त्यही आज्ञामा तिमीहरूले तिनीहरूलाई हिँड्न पनि सिकाऊ। त्यही आज्ञा अनुसार मैले कुन कुन कुरा तिमीहरूलाई भने त्यो आज्ञा अनुसार तिमीहरूले तिनीहरूलाई गर्न लगाऊ। चेला बनाउनु लागि नि हामीले ठुलो प्रोग्राम गर्दैछौँ, मण्डलीले ठुल्ठुलो गस्पल गर्न लागिरहेका छौँ। तपाईँहरू मैले पुरा गस्पल गर्दा मात्रै प्रचार हुन्छ, मान्छे आउँछ भन्ने छैन। तपाईँ र मैले भन्दा नि गस्पल गर्दा नि थुप्रो जातिलाई तपाईँ र मैले चेला बनाउनु लागि नि, थुप्रो जातिलाई येशू ख्रीष्टको साँचो चेला बनाउनुको लागि नि तपाईँ र मैले थुप्रो के बेसी गरिबस्नु पर्दैन। तपाईँले जस्तो तपाईँको मित्र साथीलाई तपाईँले चेला बनाउनु हुँदैछ नि, त्यो मित्रसँग जहिले पनि तपाईँ बातचित गर्नुहुन्छ नि, बोल्नुहुन्छ नि, त्योसँग मजाको मिठो शब्दमा तपाईँ बानी बोल्ने बानी बसाल्नुहोस् त, तपाईँले एक दिन त्यसलाई पनि चेला बनाउन सक्नुहुन्छ। आमेन। तपाईँले आफ्नो साथीहरूलाई, आफ्नो छिमेकीलाई तपाईँले जहिले उहाँलाई हेल्प गरिराख्नुहोस् त, अवस्था कस्तो छ म जान्दिनँ, जहिले तपाईँले सकाइबस्नुहोस् त, ए तपाईँलाई यस्तो परेछ, ए तपाईँको त्यहाँ त्यस्तो भएछ, म हेल्प गर्छु नि, हेल्पको सघाउने कुरोमा तपाईँहरू म अगाडि लागि परौँ त, त्यहीँबाट पनि एक दिन तपाईँको चेला त्यो बनिन्छ। आमेन। यो मान्छे त क्रिस्चियन हो भनेर तपाईँहरू मैले म क्रिस्चियन हो भन्नु पर्दैन।
यीशुले सिकाउनु भएको कामलाई मात्रै तपाईँले देखाउनुहोस् न। दोस्रो कोरिन्थी 3:2 वचनले भन्छ, तपाईँ र म चाहिँ टाढैबाट देखेर मान्छेले पढ्ने ख्रीष्टको एउटा सिफारिस पत्र हो भनेको छ बाइबल। आमेन। दोस्रो तिमोथी 3:16 नभए 17 होला, सबै धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो भन्छ। इन्सपायर, प्रेरणा। अझै गहिरोमा यो कुरालाई जाउँ भने त्यसलाई श्रुति भन्छ। श्रुतिको मिनिङ चाहिँ यस्तो हुन्छ, जो चाहिँ परमेश्वर बाहेक परमेश्वरको नजिकमा जबसम्म तपाईँहरू म जानु सक्दैनौँ नि, यो कुरालाई तपाईँहरू मैले बुझ्नु नै सक्दैनौँ। तपाईँहरू मैले यो कुरालाई यदि बुझ्नु हो भने, यो कुराको अझै तपाईँहरू मैले चाह गर्नु भने, तपाईँहरू म यो कुराको गहिरो भित्र तपाईँहरू म जानु हो भने चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई पुस्नेले आत्मा अनि सत्यतामा पुस्नुपर्छ। एल्भिस सरले साह्रै मजाले एउटा कुरा भन्नुहुन्थ्यो, सायद हितोपदेशको किताबमा सायद त्यो लेखेको छ जस्तो लाग्यो मलाई। तपाईँ र म चाहिँ नि एउटा कमिलाको लाइन हुल बाटोमा जाँदैछ अरे नि, तपाईँ र मैले चाहिँ कमिला त्यहाँ हट कि हट, त्यहाँ बाटो छोड, माथि ढुङ्गा पल्टेर आउँदैछ भन्यो भने त्यो कमिलाले कहिले पनि सुन्दैन अरे। सुन्छ भन्नुहोस् त? मान्छ? मान्दैन। त्यो कमिलाले तपाईँ जेसुकै तपाईँले करोस उफ्री उफ्री तपाईँ चिच्याउनुहोस्, त्यो कमिलाले कहिले पनि सुन्दैन। तर त्यो कमिला, ए कमिला तिमी यहाँबाट नजाऊ, अहिले ढुङ्गाले आएर किचाएर मार्छ भनेर त्यो कमिला यदि तपाईँहरू मैले बताउनु हो भने नि, त्यो कमिलालाई बुझाउनु हो भने नि, तपाईँ र म पनि त्यो जस्तै कमिला भएर त्यसको छेउमा जानुपर्छ। त्योसँग मिसेर हिँडेर भन्दा मात्रै त्यसले सुन्छ अरे। आमिन। आज तपाईँ र म भित्र भएको यो खालको विचार चाहिँ निस्केर जाँदै गर्दाखेरि यीशु ख्रीष्टको नाउँमा हट्नुपर्छ। आमिन। अबदेखि म चाहिँ पहिला गर्छु, त्यहाँबाट मात्रै भन्छु। अरूलाई भन्नुभन्दा पहिला अगाडि म आफै त्यो कुरालाई म चाख्छु, विचार गर्छु, त्यहाँबाट बताउँछु। आमेन। कुरा त कस्तो सजिलो छ नि। आराधना हुँदै गर्दाखेरि आजदेखि आजको आराधनाले मलाई छुयो, आराधना यस्तो खालको थियो, अब निस्केर जाँदै गर्दा भोलि त होइन प्रभु, अहिलेदेखि नै म यो जीवन छोडेर म यस्तो असल जीवन जिउँछु भनेर निस्केर जान्छौँ। आत्मा त तयार छ नि, तर हाम्रो शरीर दुर्बल छ भन्छौँ। यति बेसी हामी भावनामा आएर कुरा गर्छौँ, भोलि त के, 2 घन्टा बाद त के, 2 सेकेन्ड पनि बितेको हुँदैन, के हुन्छ कसो हुन्छ म पनि जान्दिनँ, तपाईँहरू आफै जान्नुहुन्छ। यो कुरा आज तपाईँहरू मेरो जीवनबाट हट्नुपर्छ। चेला भन्नुहोस् त फेरि सबैले, चेला। तपाईँ र म पनि ख्रीष्टको साँचो चेला हो। तपाईँ र मैले पनि जहिले चेला बनाउने क्रममा तपाईँ र म पनि लागि पर्नुपर्छ। विश्वासी थुपार्नु, क्रिस्चियन थुपार्नु होइन, तर तपाईँ र मैले चेला बनाउने क्रममा लागि पर्नुपर्छ। एउटा साँचो चेलाले नि उसको मित्रलाई भनौँ कि साथीलाई भनौँ कि छिमेकीलाई भनौँ कि या फेरि विश्वासीमा कमजोर भएको त्यो व्यक्तिलाई जहिले पनि उसले परमेश्वरको वचनमा हिँड्नको लागि उसले जहिले पनि सिकाइरहेको हुन्छ, जहिले पनि उसले इन्करेज गर्ने, उत्साह दिने कामहरू गरिरहेको हुन्छ। मैले हाम्रो मण्डलीमा एकजना मान्छेलाई मैले विचार गरेँ, नाम पनि भनिहाल्नु पर्यो, साथी उदयलाई म पुरा मनपर्छ शारीरिकको क्षेत्रमा पनि। मैले धेरै बेसी अर्कालाई इन्करेज गरेको, हौसला दिएको है, साथै मलाई पनि कतिपल्ट उहाँले इन्करेज गर्नुहुन्छ। हामी जहिले पनि सिक्ने क्रममा चाहिँ तपाईँ र म जहिले पनि अगाडि बढिबस्नुपर्छ। आफ्नो क्रुसलाई उठाएर जहिले पनि तपाईँ र म चाहिँ परमेश्वरसँग नै हिँड्नुपर्छ कि तपाईँ र मैले के कुरा गर्दैछौँ, तपाईँ र मैले कुन कुरा गरेका छौँ, यो कुरा आज त्यो मान्छेले, त्यो व्यक्तिले देख्नुपर्छ। आमेन। तपाईँ घरमा हुनुहुन्छ, तपाईँ एउटा फ्यामिलीको बाबु हुनुहुन्छ, तपाईँ एउटा फ्यामिलीको आमा हुनुहुन्छ, तपाईँले आफ्नो नानीहरूको अगाडि के गर्दै हुनुहुन्छ? तपाईँले सङ्गतिमा आउँदा के गर्नु हुँदैछ? पुरानो नियममा चट्टै गयो भने नि थुप्रै कुराहरू छ, तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, तिमीले यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन, यो गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन। त्यतापट्टि चाहिँ म जान्न है, छोएको मात्रै। तर तपाईँले चाहिँ के गर्नुपर्छ? यदि तपाईँले सिकाउनु हो भने नि तपाईँहरू म सधैँ हमेसा तपाईँहरू म सङ्गतिमा लागिराख्नुपर्छ। हामीले नि एक दिन नआउँदा एक दिन आउँदा थुप्रै कुरा मिस पनि गर्छौँ, एक दिन आउँदा थुप्रै कुरा सिक्छौँ पनि। ए प्रभु यस्तो रहेछ, म त यहाँ पो बढ्नुपर्ने रहेछ भन्ने कुरामा तपाईँहरू म त्यसरी हामी लाग्न सक्छौँ। जुन कुरा मैले तिमीहरूलाई भने, जुन कुरा मैले तिमीहरूलाई सिकाएँ, जुन कुरा मैले तिमीहरूलाई दिएको छु, जुन आज्ञा तिमीहरूलाई मैले गरेको छु, त्यही कुरा आज तिमीहरूले तिनीहरूलाई पनि सिकाउनु भनेर परमेश्वरले उहाँको चेलाहरूलाई पठाउँदै गर्दाखेरि परमेश्वरले यसो भनेर पठाउनु भयो। मैले अघि नै भनिहालेँ तपाईँलाई, हामीले थुप्रो कुरा गरिराख्नु पर्दैन, थुप्रो कुरा भनिबस्नु पर्दैन। तपाईँहरू मैले चेलाको विषयमा चाहिँ तपाईँहरू हामीले पढ्यौँ नि, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। त्यसो भए चेला चाहिँ के हो त? तपाईँलाई प्रश्न उठ्दै होला भित्रबाट, चेला चाहिँ के चाहिँ रहेछ त्यसो भए, चेलाले के चाहिँ गर्नुपर्ने रहेछ त्यसो भए भनेर भित्रबाट प्रश्न उठ्यो होला। बाइबल शब्दकोशले नि यसको मिनिङ गहिरो अर्थमा यसरी राखेको छ, जसले अरूबाट निर्देशन प्राप्त गर्छ। बाइबल शब्दकोशले यसको गहिरो मिनिङ भन्छ, जसले चाहिँ अरूबाट निर्देशन प्राप्त गर्छ। चेला भनेको चाहिँ नैतिक चरित्र भएको व्यक्ति हो जो सच्याइन चाहन्छ, सिक्छ, उसको दिमाग र हृदय सिक्ने कुराको लागि परिवर्तन हुँदै जान्छ। आमेन। बाइबल शब्दकोशले यस्तो गहिरो आन्सर दिन्छ यहाँनिर। आज दुःख लाग्दो कुरा, थुप्रो मान्छेहरू सिक्न चाहिँ चाहँदैनन्, सिकाउन मात्रै चाहन्छन्। हामी विश्वासी जीवन चाहिँ त्यस्तो खालको जीवन हाम्रो हुनु हुँदैन। आमेन। एफिसी 2:10 वचनले भन्छ, तपाईँ र म चाहिँ उहाँको हातको सिप हौँ, तपाईँ र म चाहिँ उहाँको हातको रचना हौँ। चेलालाई चाहिँ योजना थुप्रो छ वचनमा, थपक्क टिपेर ल्याएको होइन। परमेश्वरको थुप्रो योजनाहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा परमेश्वरले आफ्नै हातले तपाईँ र मलाई बनाउनु भयो। बाइबलमा येशू ख्रीष्टले तपाईँ र मलाई उहाँले बोलाउँदै गर्दाखेरि, नाम भन्दै गर्दा, आजदेखि तिमीहरू मेरो मित्र हौ। अरू के भन्नुभयो? मैले भनिहालेँ एउटा, आजदेखि तिमी मेरो मित्र हौ। अरू भन्नुहोस् त के के छ? के भनेर येशू ख्रीष्ट सम्बोधन गर्नुभयो तपाईँ र मलाई? मित्र मैले भनिहालेँ, अरू चेला, अरू के भन्नुभयो येशूले तपाईँ र मलाई सम्बोधन गर्दै गर्दाखेरि? हजुर, अरू तिमीहरू परिवारको बाबु हौ पनि भने जस्तो लाग्यो त। तिमीहरू मण्डलीलाई असल देखरेख गर्ने तिमीहरू अगुवाहरू हौ, बिसप, एल्डर, डिकनहरू हौ पनि परमेश्वरले भन्नुभयो त। तिमीहरू एउटा मजाले असल नानीको बाउ अनि आमा, तिमीहरू पेरेन्ट्स हौ भनेर परमेश्वरले भन्नुभयो त। सबै भन्दाखेरि साह्रै शक्तिशाली मजाको कुरा चाहिँ तपाईँ र मलाई पनि मनपर्ने, परमेश्वरलाई पनि मनपर्ने भन्दा पनि परमेश्वरको हृदय त्यति बेसी हर्षित हुने त्यो शब्द चाहिँ बाइबलबाट निकालेको छ। त्यो चाहिँ चेला हो। आमेन। केही फरक पर्दैन होला, के के कुरा भन्दाखेरि ए मान्छेले यो भन्दै गर्दाखेरि मेरो कतिवटा राम्रो मजाको कुरा चाहिँ त्यो मान्छेले लगाइदिएन भन्ने कुरा यहाँ केही पनि छैन, बनाइदिएन भन्ने पनि केही कुरा छैन, डाइरेक्ट चेला भन्यो सक्यो। तपाईँहरू म सबै ग्राम गुरुङ दुई माइलको मण्डली जति छ सबै सानोदेखि लिएर ठुलोसम्म सबै यो बिचमा आइगयो। हाम्रो मण्डलीको फल्ना फल्ना भाइले भनेर भन्यो भने मेरो त आएन नाम, फल्नाको नाम आएन भन्ने यस्तो खालको हुन्छ। तर हाम्रो मण्डलीभित्रको परिवारले भन्यो भने तपाईँ मेरो नाम आउनु पर्दैन, परिवार भन्नु बित्तिकै सबै कुरा त्यहाँनिर आइरहेको हुन्छ। यूहन्नाको वचन सुसमाचार 15:16 भन्छ, उहाँले हामीलाई चुन्नुभयो। त्यो संसारबाट मैले भने नि चुनेर तपाईँले मलाई ल्याउनु भयो, छानेर। प्रेरित 15:14 भन्छ, सुख दुःख भोग्नु उहाँसँगै सिक्नुपर्छ। सजिलो छैन है, मैले भने है, सुख दुःख तपाईँ मेरो जीवनमा दुःख सुखको थुप्रो कुरा आउँछ, तर ख्रिस्टलाई हेरेर तपाईँले मैले सिक्नुपर्छ। तपाईँ र मेरो फ्यामिलीमा हस्बेन्ड वाइफको बिचमा, परिवारको बिचमा थुप्रै समस्या प्रब्लमको कुराहरू क्रिएट हुन्छ, तर जहिले पनि येशू ख्रिस्टलाई हेरेर हामीले सिक्नुपर्छ। येशू ख्रिस्ट उहाँ प्रचारमा निस्किँदा उहाँको जीवनमा समस्याको कुराहरू आएका होइन। उहाँ फास्टिङ बस्दै गर्दा पनि उहाँको जीवनमा शैतानले समस्याको कुराहरू ल्याइदिएको छ। ए मलाई मात्रै रहेछ होइन, येशू ख्रिस्ट पनि उहाँ पनि तपाईँहरू म जस्तै हुँदाखेरि, शरीरमा हुँदाखेरि उहाँको जीवनमा थुप्रो प्रकारको समस्याको कुराहरू आएको थियो। उहाँलाई हेरेर तपाईँहरू मैले सिक्नुपर्छ। तीतसको वचन 2:14 भन्छ, म तिरेर तपाईँहरू मलाई चाहिँ छुटकारा गराउनु भयो, म तिरेर उहाँले तपाईँहरू मलाई छुट्याउनु भयो। त्यो संसारको सबै व्यवस्थाको कुराबाट तपाईँहरू मलाई अलग गरेर यहाँनिर ल्याउनुको लागि, उहाँको असल चेला उहाँको बनाउनुको लागि तपाईँहरू मलाई परमेश्वरले कति बेसी आफ्नो बलिदानको कुराहरू परमेश्वरले त्यहाँनिर गर्नुभएको छ। सिकाउने भन्ने कुरामा अनि सिक्ने भन्ने कुरामा म एकजना इक्जाम्पल दिन्छु, कसै मान्छेको पनि होइन, म आफैको पनि होइन, येशू ख्रीष्टको इक्जाम्पल दिन्छु। मत्तीको वचन 5 वचनमा हामीले भेट्छौँ, पढ्दै गर्दा डाँडाको उपदेश भनेर लेखेको त्यहाँनिर हामीले पाउँछौँ। त्यो उपदेश चाहिँ साह्रै शक्तिशाली आशिषित उपदेश थियो भनेर बाइबलको वचनले भन्छ। जुन शिक्षा चाहिँ, जुन उहाँले टिचिङ गर्दै गर्नुभएको कुरा चाहिँ धेरै नै प्रभावकारी थियो। आज यो शब्दले नि, चेला भन्ने शब्दले अनि सिक्ने भन्ने शब्दले यो कुराले आज तपाईँ अनि म हामी हरेकको जीवनमा यो कुराले प्रभाव पार्छ। ए मैले सिक्नु पर्ने रहेछ, ए मैले त्यसो गर्नुपर्ने रहेछ, ए मैले यस्तो होइन, मैले त्यस्तो पो गर्नुपर्ने रहेछ, कसैलाई मैले काउन्सिलिङ गर्नुपर्ने रहेछ, कोही मान्छे विक छ सेवकाईमा, त्यो मान्छेलाई मैले हौसला दिनुपर्ने रहेछ, कसै मान्छे खाँचोमा छ, त्यो मान्छेलाई मैले हेल्प गर्नुपर्ने रहेछ। थुप्रो कुरा यहाँनिर हामीले सिक्न सक्छौँ। यो चाहिँ साह्रै शक्तिशाली प्रभावकारी कुरा हुन्छ। पावलले यो कुरालाई जोड दिएर तपाईँ र मलाई मण्डलीलाई इन्करेज गर्छ। पावलले हामी देखिने कुराको आधारमा होइन, विश्वासद्वारा हिँड्छौँ। आमेन। हामी चाहिँ देखिने कुरामा होइन, के हुनु आउनेवाला छ त्यो कुरामा हामी चाहिँ होइन, तर फल्ना फल्ना मान्छेको विश्वास चाहिँ, फल्ना फल्ना मान्छेको भित्र परमेश्वरसँगको इन्टिमेसी, घनिष्ठको जीवन चाहिँ कस्तो छ, म आफै चाहिँ परमेश्वरमा कस्तो छु, त्यो कुरामा चाहिँ हामी होइन, तर विश्वासमा चाहिँ तपाईँ र म मण्डली हामी हिँड्नुपर्छ। आमेन। दोस्रो कोरिन्थी 5:7 वचनले यो कुरा हामीलाई भन्दछ। जहिले पनि चेलाले चाहिँ सिक्ने तृष्णा गर्छ। भजनको पुस्तक 42:1 अनि 2 यो कुरा लेखेको छ। कसैले पाउनुभयो भने पढ्नुहोस् ल जोडले।
जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेट्छु?
आमेन। प्रभुले आफ्नो छोरालाई आशिष दिनु है। कस्तो मजाको कुरा छ। मेरो प्राण चाहिँ जहिले पनि तपाईँको लागि तृष्णा गर्छ। हाम्रो प्राणले नै भित्रबाट यो कुरा निक्लिएर फुटेर निस्किनुपर्छ। जहिले पनि प्रभु म तपाईँको कुराको तृष्णा गर्छु, जहिले पनि म तपाईँको शक्तिको खोजी गर्छु, चाहे जीवन मेरो सुखमा होस् चाहे दुःखमा होस्, जहिले पनि म चाहिँ परमेश्वरको बाटोलाई पछ्याउँछु, उहाँमा म हिँडिराख्छु भन्ने यो खालको तृष्णा चाहिँ तपाईँ अनि म भित्रबाट यो कुरा चाहिँ निस्केर आउनुपर्छ। जब तपाईँ र म चुनौतीहरूको सामना गर्छौँ, परीक्षाको सामना गर्छौँ, फ्यामिलीमा परिवारमा जब तपाईँ प्रार्थना गर्दै गर्नुहुन्छ, त्यतिखेर पनि तपाईँको अनि मेरो जीवनमा प्रार्थनामा पनि परीक्षाको कुराहरू थुप्रै थुप्रै आउँछ। त्यो कुरा तपाईँले मैले कसरी समाधान गर्दैछौँ, सामना कसरी तपाईँले मैले गर्दै जानुपर्छ भन्ने यो विषयमा परमेश्वरको वचनलाई विश्वास लिएर अझै तपाईँ नि म चाहिँ बढ्दै बढ्दै सिक्दै सिक्दै जानुपर्छ। दुःख कष्ट तपाईँ मेरो जीवनमा आउँदाखेरि रमाउनु पर्छ भनेर पहिलो पत्रुस 6:7-8 वचनले भन्छ। मलाई सान्त्वना दिन्छ परमेश्वरले हामीलाई। दोस्रो कोरिन्थीको 1:4बाट उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। जहिले पनि परमेश्वरमा भरोसा गरेर तपाईँ र म अझै अगाडि बढ्दै जानुपर्ने हुन्छ। आमेन। अघि मैले भनिहालेँ चेला चाहिँ के हो, चेलाले कस्तो खालको जीवन जिउनुपर्छ। तपाईँ र मेरो कुरा मैले अघि गरेँ। अब फेरि अर्को कुरा हामीले सुन्नेछौँ, चेला चाहिँ फेरि के होइन। अघि भन्यौँ तपाईँ म पनि गजबको भयौँ, पुरा मन पर्यो, एहे चेला भन्ने त यस्तो रहेछ, चेलाको मिनिङ त यस्तो रहेछ, तपाईँ मैले यस्तो सिक्नु पर्नेछ, भन्नु पर्नेछ, गर्नुपर्नेछ, आफै मैले गर्नुपर्नेछ, कतिवटा कुरा तपाईँले मैले मिलाउनु पर्नेछ। मेरो जीवन चाहिँ प्रभु यीशु ख्रीष्टमा विश्वासको जगमा बसालेर हामी यस्तरी बढ्नु पर्नेछ भनेर सुन्दै थियौँ भने तपाईँहरू म चेला भएको छौँ, तपाईँहरू म चेयरमा बसेको छौँ, तपाईँहरू म सोफामा छौँ, तपाईँहरू म आफ्नो आफ्नो मण्डलीमा औदोमा पाएर तपाईँहरू म टक्कै बसेका छौँ। माथिबाट हेर्दै बसिराख्ने होइन। आमेन भन्नुहोस् न। फिल्डमा आएर अब तपाईँहरू मैले गर्नुपर्छ। आमेन। चेलापन चाहिँ के चाहिँ होइन, अब के कुरालाई यहाँबाट सिक्दै जानेछौँ। चेलापन चाहिँ त्यो होइन जो फुलले सजिएको सुन्दर बिस्तारो चाहिँ चेलापनको जीवन होइन। आहा कति मजाको राम्रो, अब म गएर खानासाना खाएर ढुक्क मस्त सुत्छु, निन्द्रा पनि मजाले आउँछ, भोलि बिहान जुरुक्क उठ्छु, फेरि मेरो पुरानो लगानी के छ म त्यहीँ नै जान्छु। त्यो चाहिँ चेलापनको जीवन होइन प्रिय मण्डली। अघि भनिहालेँ चेलापनको जीवन त कस्तो हुनुहुन्छ, तर बाइबलले भन्नु चाहेको चेलापनको जीवन चाहिँ त्यो पनि होइन। चेलापनको जीवन चाहिँ फेरि त्यो पनि होइन, लगातार उन्नति र सफलता पाउने बाटो पनि चेलापन जीवन होइन। ए यस्तो यस्तो कुरा भएको त मलाई कति राम्रो मण्डलीमा यो मात्र भएको कति राम्रो, ए त्यो मात्र भएको, यस्तो गर्नु पाए त, उस्तो गर्नु पाए त, सबै कुरा गर्नु पाए त, हामीले आराधना गर्दा यो कुरा हुनुपर्ने, त्यो कुरा हुनुपर्ने, त्यो मात्रै पनि होइन। होइन, त्यो मात्रै होइन रहेछ भन्नुहोस् त, त्यो मात्रै होइन रहेछ चेलापन जीवन चाहिँ। चेलापन जीवन चाहिँ फेरि सम्झौता पनि होइन, सम्झौता पनि होइन रहेछ भन्नुहोस् त, होइन रहेछ। जे मन लाग्यो त्यही गर्ने अनुमति पत्र पनि चेलापन जीवन होइन। मलाई जे मन लाग्यो अब म बुधबार चाहिँ यस्तो गर्छु है मण्डलीमा, अब चाहिँ म त्यस्तो गर्छु है मण्डलीमा, यो कुरा ल्याउँछु है भनेर अनुमति पत्र पनि यो होइन। जे पाए त्यो पनि तपाईँ र मैले गर्नु मिल्दैन। थुप्रै रुल रेगुलेसनको कुरा, नियमको कुराहरू, सिस्टमको कुराहरू छ। आज यो पनि होइन। यूहन्ना 15:8 वचनले यसरी भन्छ, सुसमाचार यूहन्ना 15:8 वचनले भन्छ, जहिले पनि फल फलाउने क्रममा, जहिले पनि फल दिने बोट जस्तै तपाईँ र म चाहिँ हाम्रो जीवन चाहिँ, हाम्रो मण्डलीको जीवन चाहिँ, हरेक परिवार सदस्यको जीवन चाहिँ जहिले पनि फल दिने बोट जस्तै हुनुपर्छ। आमेन। साँचो चेलाले चुकाउनु पर्ने मूल्यको जीवनको अति नै अर्थपूर्ण मूल्यको विषयमा म कुरा गरेको छु यहाँनिर। तपाईँ र म गम्भीर भएर, तपाईँ र म परमेश्वरको नजिकमा गएर तपाईँ र मैले बिताउनु पर्ने जीवन चाहिँ त्यो जीवन हो जुन चेलापन जीवन। वरिपरि हेर्छौँ तपाईँ र मैले कति कुरा छैन होला, कति कुरा मिलेको छैन होला। म वचनको अन्तिमतिर जाँदैछु। कति कुरा मिलेको छैन होला। जहिले पनि तपाईँ र मैले आफू सिकेर अनि अरूलाई सच्याउनु पर्ने कुरामा, तपाईँ र मैले बनाउनु पर्ने कुरामा कसरी हुन्छ भनेर हुन्छ कि प्रेमले हुन्छ। अघि वचनमा सुन्दै थियौँ, सबै कुरो तपाईँ र मैले गरेँ भने पनि, सबै कुरा तपाईँ र मैले त्यहाँनिर भन्यो भने पनि, प्रार्थनामा आँसु झारेर गुवा गुवा रुयो भने पनि, तपाईँले तर भित्रबाट तपाईँकोमा प्रेम चाहिँ छैन भने चाहिँ तपाईँ केही कामको हुनुहुन्न। सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा चाहिँ माया, प्रेमको कुरा बाइबलको वचनले भन्छ। म युट्युबमा एउटा म्यासेजलाई सुन्दै थिएँ अस्ति, हामीले परमेश्वरलाई भन्नुको लागि नि, प्रभु मैले दिनभरि यस्तो खालको पाप गरेँ कि एउटा, प्रभु मैले हिजो तपाईँको विरुद्धमा यस्तो एउटा मैले पाप गरी पठाएँ भन्ने शब्द चाहिँ तपाईँहरू मलाई ठ्याक्कै याद भइहाल्छ अरे। त्यतिखेर तपाईँहरू मैले गल्ती गरेको चाहिँ के बेसी हो याद भइहाल्छ हामीलाई। अरू कुरा सबै बिर्स्यो भने पनि हामीले हिजो मासु खाएको भातसँग त्यो पनि बिर्सिन्छ होला, तर त्यो कुरा चाहिँ बिर्सिँदैन अरे। तपाईँले मैले चाहिँ परमेश्वरको विरुद्धमा के कुरा चाहिँ ठ्याक्कै बिर्सेर पठायौँ त्यो चाहिँ हामीलाई याद भइहाल्छ। तर एउटा कुरा चाहिँ कन्फर्म हामीलाई याद हुँदैन अरे कि परमेश्वर हिजो बेलुका मैले जुन प्रार्थना तपाईँलाई भनेको थिएँ त्यो तपाईँले पक्का सुन्नुभयो भन्ने कुरा यो चाहिँ हामीलाई धेरैपल्ट भित्र बस्नै बस्दैन अरे। किन? गम्भीर कुरा यहाँ छ। अलिकति बाहिर जाँदैछु तपाईँदेखि, मजाको कुरा यहाँ छ। गल्ती गरेको कुरा ठक्कै याद भइहाल्यो, तर तपाईँले मेरो प्रार्थना परमेश्वर सुन्छ भन्ने कुरा चाहिँ पक्कासँग तपाईँले मलाई याद भएन। हाम्रो आज्ञाकारीको जीवन चाहिँ विश्वासमाथि डिपेन्ड हुन्छ। तपाईँले गल्ती गर्दा त परमेश्वरले तपाईँलाई देखिनुहुन्छ, तपाईँलाई याद हुन्छ भने चाहिँ आज तपाईँ नि मलाई किन याद नभएको? प्रार्थना गर्दा परमेश्वरले एकै शब्दमा सुन्नुहुन्छ भनेर। अति नै गहिरो रहस्यको कुरा यहाँनिर लुकेको पाउँछौँ। यो चेलापन जीवनमा मैले थुप्रो थुप्रो गुणको कुराहरू तपाईँको अगाडि मैले राखेँ, यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ हामीले भन्ने थुप्रो विषयलाई राखेँ। परमेश्वरको राज्यमा चाहिँ नि यो कुरा तपाईँहरू म भरिनु, मण्डली आज यो कुरामा बढ्नु नै, मण्डली आज यो कुरामा लागि पर्नु नै, मण्डली हरेक व्यक्तिको जीवनमा नै आज यो कुराहरू चेलापनको जीवनको कुरा बगी निस्किनु गर्नु, हरेक कुरामा तपाईँहरू म बढ्नु नै, यो चाहिँ परमेश्वरको राज्यमा तपाईँहरू मैले फल फलाउँदै गरेको हो। आमेन। तपाईँहरू मेरो जीवनबाट फल फल्दै गरेको कुरा हो। मैले देख्दिनँ होला, तपाईँले मेरो जीवनमा देख्दैन होला, आमाले बाबुको जीवनमा देख्दैन होला, बाबुले नानीको जीवनमा देख्दैन होला, तर कसै न कसैले त त्यहाँनिर देख्छ नि। आमेन। त्यो देख्ने परमेश्वरले, त्यो ईश्वरले चाहिँ एक दिन तपाईँ र मलाई इनाम दिनुहुन्छ। तपाईँ र म असल चेला बनेर हिँडेको। आमेन। तपाईँ र म असल चेला बनेर मण्डलीमा तपाईँ र मैले सक्रिय रूपमा आफ्नो जिम्मेवारीलाई निभाएको। प्रभु, म तपाईँको चेला, जुन काम तपाईँले मलाई दिनुभएको छ अति नै इमान्दारसँगले म गर्छु, त्यसलाई निभाउँछु, तपाईँको आज्ञालाई म पक्रेर म हिँड्छु भनेर जुन प्रकारले तपाईँले मैले गर्दैछौँ नि, यसको इनाम चाहिँ तपाईँले एक दिन पाउनुहुन्छ। जब यो कुरा गर्दै जान्छ नि, परमेश्वरले अवश्य नै देख्नुहुन्छ। आमेन। चेला व्यक्ति हो त्यो व्यक्ति हो जसले परमेश्वरलाई प्रेम गर्छ, मानिसहरूलाई पनि उत्तिकै प्रेम गर्छ। मर्कुसको पुस्तक 12:30 अनि 31 यो कुरालाई हामीले लेखेको पाउँछौँ। जसले माया गर्छ त्यसलाई मात्रै त्यो चेलाले चाहिँ औ तपाईँ, तिमी, हजुर कस्तो मजाको राम्रो हुनुहुन्छ, तपाईँले मलाई यस्तो खाँचो थियो, तपाईँले मलाई दिनुभएको छ, त्यो मान्छेले चाहिँ मलाई दिएन, त्यसलाई म वास्ता गर्दिनँ भन्ने यो पनि चेलापनको जीवन एउटा चेला असल चेला होइन। असल चेलाले चाहिँ दियोस् नदियोस्, त्यो मान्छेले माया गर्यो ठिकै छ, त्यसलाई त माया गर्नैपर्छ। अघि सुरुमा यो कुरालाई मैले छुँदै थिएँ। येशू ख्रीष्टले हामीले विश्वास गरेर ठाउँमा हामी ग्रहण गरेर ब्याप्टिजम गरेर आउँदै गर्दाखेरि यीशुले तिमी त विश्वासी हुनुपर्छ भनेर परमेश्वरले हामीलाई यस भिडमा, संसारको भिडबाट टिपेर ल्याएको हो होइन। के को लागि ल्याएको छ संसारको भिडबाट टिपेर तपाईँले मलाई? चेलाको लागि। आमेन। विश्वासी हुनुपर्छ, तिमीहरू त विश्वास गर्नुपर्छ भनेर त्यस्तो रङ्गी चङ्गी मोज मात्र जग्गा तपाईँले मलाई यहाँ ल्याएको होइन, तर तिमीहरू मेरो नाउँको साँचो चेला हुनुपर्छ। यो जगतको थुप्रो कुना कुनामा गएर तिमीहरूले मान्छेलाई भन्नुपर्छ, चेला बनाउनुपर्छ। त्यो मान्छेलाई चेला बनाएर ल्याउनु लागि त्यो क्रममा पो तपाईँहरू मलाई त्यो कुरा गर्नको लागि तपाईँहरू मलाई परमेश्वरले यस ठाउँमा लिएर आउनुभएको, बोलाउनु भएको हो, खालि केवल चेला हुनको लागि। असल चेला तपाईँ मात्र बन्छ, उसले असल चेला बनाउन सक्छ। आमेन। असल चेला चाहिँ तपाईँ र म तब मात्र बन्न सक्छौँ अरे जबसम्म तपाईँ र मैले असल चेला बनाउने क्रममा तपाईँ र म लागि परेका हुँदैनौँ। वचनलाई यहीँ म अन्तिमतिर गर्न चाहन्छु है, अन्त्याउन चाहन्छु प्रभुको वचनलाई। जब तपाईँ र मैले आफ्नो जीवनमा यो कुरालाई गर्छौँ, आफ्नो जीवनमा जब यो कुरालाई सिक्छौँ नि, मान्छेले, तपाईँको नानीहरूले, परिवारभित्रै, मण्डलीभित्रै जे कुरा छौँ नि, तपाईँहरू मैले गर्दै गरेको कुरालाई देखेर नै आज सिक्छन्, मैले पनि यस्तो गर्नुपर्ने छ, मैले उस्तो गर्नुपर्ने छ भन्ने कुराहरू। यो क्रम चाहिँ सिक्ने क्रम तपाईँ अनि मेरो जीवनमा कहिले पनि सकिनु हुँदैन। आमेन। परमेश्वरको वचनलाई म यहीँ नै अन्त गर्न चाहन्छु।